समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.कमको युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.कमको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पौष 9 गते आइतबार, इस्वी सम्वत सन् 2017 डिसेम्बर 24 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष शुक्ल पक्ष षष्ठी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, निरन्तर रूपमा यहाँहरूले कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। नयाँ साथीहरू तपाईँ पहिलो पटक हेरिरहनु भएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, या पुराना कुनै साथीहरूले पनि सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ भने तलपट्टिको रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गरेर बेल आइकन चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि हामीले अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन तपाईँलाई आउनेछ। राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। आफ्नै बलबुताले समाजमा राम्रो काम गरेर देखाउन सकिनेछ भने आश मारेको काम भन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना छ। अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। काम गर्दा सावधानी अपनाउनुहोला। खराब व्यक्तिको विश्वास गर्नाले जरिवाना तिर्नुपर्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ भने माया प्रेममा एकअर्काबीच वैमनस्यता बढ्नेछ। घरभित्रकै मानिसहरूबाट धोका हुने सम्भावना रहेकाले सचेत रहनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने ग्रहयोग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ।
नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रह योग रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू थाँती नै रहनेछन्। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोरी हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू बढी भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। पढ्ने लेख्ने काममा मन जाने हुनाले चाहेको सफलता चुम्न सकिनेछ। अग्रज तथा साथीभाइसँग मिलेर नयाँ योजना बनाउन सकिने समय रहेको छ। धार्मिक यात्रा हुने तथा विभिन्न शक्तिपीठहरूको दर्शन गरी आशीर्वाद लिन सकिनेछ। समय र परिस्थितिले साथ दिने हुनाले छोटो समयमा राम्रा काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने तथा घर परिवारमा खुसियाली छाउनेछ। भाग्यले साथ दिने हुनाले नयाँ नोकरी पाउने तथा पदोन्नति हुने योग रहेको छ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू साँघुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सृजना हुनेछ भने पति पत्नीबीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी जीवनसाथीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्किएर जाने हुनाले तत्कालका लागि कुनै पनि योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला, घाटा लाग्ने योग रहेको छ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। स्वादिष्ट भोजन खाने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। अदालतबाट हुने निर्णयहरू तपाईको पक्षमा नहुने हुँदा आजको दिन विवादित विषयमा तथा यस्तै समारोहमा भाग नलिनुहोला। समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रनेछ, ध्यान दिनु उचित होला। खराब साथी सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। दाम्पत्य जीवनमा सामान्य खटपट आउनेछ भने माया प्रेममा धोका हुन सक्छ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंशवृद्धिको गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ हुनेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि। सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। अप्रिय घटना घट्ने योग रहेको छ। अध्ययन अध्यापनमा अलि बढी समय खर्चँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। काम बिग्रने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हावी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, वाद विवाद तथा प्रतिस्पर्धामा भाग नलिनुहोला, अरूभन्दा पछाडि परिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मानसिक तनाव बढ्नेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। माया प्रेममा धोका हुन सक्छ भने पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट झने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफल के कस्तो लाग्यो र कहाँबाट हेर्नुभयो, पहिलोदेखि चाहिँ हेर्ने आउँदै हुनुहुन्थ्यो या अहिले पहिलोचोटि हेर्दै हुनुहुन्छ, सबै कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि ज्योतिष सम्बन्धी, ज्योतिष विज्ञान सम्बन्धी चिना टिप्पणी बनाउनु छ, समथिङ जे पनि तपाईँलाई गरौँ जस्तो लाग्छ भने फोन गरिहाल्नु 9741068962। ज्योतिष परामर्श सेवा केन्द्र चावाइल काठमाडौँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी तारानाथ उपाध्यायले तपाईँको फोन उठाउनुहुनेछ। 9741068962मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ चिना टिप्पणी बनाउनका लागि। र आगामी दिनमा पनि हेरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला अनि अरू साथीहरूलाई पनि भनिदिनुहोला कि समाचारपार्टी.कममा हरेक दिन राति बेलुका 12 बजे राशिफल आउनेछ, कृपया हेर्नुहोला भनेर। अलिकति नराम्रो लाग्छ या केही कमेन्ट छ भने तपाईँले सुटुक्क हामीलाई भनिदिनुहोला, राम्रो लाग्छ भने दुईजना साथीलाई बाँड्नुहोला फेसबुकमा सेयर गरेर। अनि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अरू भिडियोहरूमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको राशिफल हेरिदिनु भएकोमा पनि आगामी दिनमा पनि अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।